अहिले यतिखेर हामी चैनपुरको जिरो पोइन्टमा छौँ। अनि अब यहाँ हाम्रो भाइ वरिष्ठ हल्लाएर आउनुहुँदैछ। अनि हामी आयौँ सर्लक्क होइन, सर्लक्क आयौँ। ल हेर्नुहोस्, चैनपुर रमाइलो ठाउँ छ। अनि अहिले हामी ठ्याक्कै जिरो पोइन्टमा, ल हेर्नुहोस् चैनपुरको जिरो पोइन्टमा होइन। भनेपछि हामी जानुपर्ने यता यसरी है। ल यही पास्टर बाबा बसिराख्नु भएको छ। ल हेर्नुहोस्, चैनपुरको रमाइलो चाहिँ यस्तो छ है। म कोरोनाको टाइममा 7 महिना थुना परेको ठाउँ, कहीँ दायाँ बायाँ गर्नु नसकेको, अहिले म यहाँ मजाले हलेलुया परमप्रभुले जीवनबाट आशिष दिनुभएको छ। रमाइलो कुरा यहाँ पास्टर बुवा र म अहिले यतिखेर चैनपुरमा छौँ। कस्तो लाग्दैछ पास्टर बुवा?
रमाइलो।
रमाइलो छ।
ठाउँ पनि अति राम्रो, जाडो चिसो, फर्स्टचोटि चैनपुर।
फर्स्टचोटि बाटो पनि त्यस्तै खतरा छ।
बाटो पनि त्यस्तै छ। यो हाम्रो अटोलाई देखाइदिनु न, हाम्रो अटो यो
अब यो अटोमा हामी जाँदैछौँ। ल हेर्नुहोस् है, ए उहाँले लिन आउनुभएको। अब एकदम रमाइलो गर्नलाई चाहिँ हामी अगाडि बढ्दैछौँ है। ल यो चैनपुरको यो सिटी हेर्नुहोस् है। ल अब हामी जानेछौँ। ल यो धन्यवाद प्रभुलाई।
पनि खतरै रहेछ त। ल
अब हामी माथि लाग्यौँ पोखरेतिर। हेर्नुहोस् है चैनपुरको सूचनाहरू। ल हेर्नुहोस् है, मेल डाँडाको उकालो लाग्यो, दामी ठाउँ छ। चैनपुर संखुवासभा चाहिँ तपाईँको मन राख्ने ठाउँ छ। सेवकाई गर्नलाई तपाईँ नभुलिकन आउनुहोस्। हामी चाहिँ फर्लक्क आइपुग्यौँ। म त झन् पहिलो कोरोनामा 7 महिना यहाँ थुना परेको। परमेश्वरको स्तुति होस्, परमेश्वरको भलाइ, परमेश्वरको कृपा अनुग्रह महान छ। परमेश्वरले आफ्ना अभिषिक्त जनलाई उहाँको अभिषेकको खातिरै ठाउँ ठाउँमा टेकाउनुहुन्छ। हाम्रो यहाँ पास्टर विजय हुनुहुन्छ। हेलो पास्टर विजय, जय मसीह।
जय मसीह।
उहाँ अनि म सङ्खुवासभा जिल्ला, सङ्खुवासभाको जिल्लामा, अनि यो एकदम राम्रो ठाउँमा।
चैनपुर।
अनि अहिले अब सेवकाई सुरु हुन गइरहेछ। अब परमप्रभुको वचनले भन्छ, डाँडामा बसालिएको सहर जसरी चम्किन्छ, यीशु ख्रीष्टलाई राखेको मण्डली त्यसै गरी आशिषमय भएर चम्किन्छ। अनि यो ठाउँमा आउँदा, यो ठाउँमा, यो बाटोमा हिँड्दा परमप्रभुलाई धन्यवाद भन्छु। म जस्तो मानिसलाई परमेश्वरले आफ्नो आत्मा हालेर, आफ्नो अभिषेक हालेर, उहाँको उपस्थितिको सन्दुक बनाएर, उहाँको अभिषेकको सन्दुक बनाएर, उहाँको भण्डारे बनाएर, उहाँले ओ हालेलुया मेरो शिरमा रहेर मलाई शिर तुल्य बनाएर, मूल व्यक्ति बनाएर, परमप्रभुको अधीनतामा आज्ञामा राखेर आज यो ठाउँमा अचम्मको काम गर्न परमेश्वरले ल्याउनु भएको छ। परमेश्वरको आत्मा ममा छ, गरिब दुखीहरूलाई सुसमाचार सुनाउन, दलिन्दरहरूलाई परमेश्वरको राज्य प्रकाशमा बोल्न, परमेश्वरको राज्यको सुसमाचार यस ठाउँमा छर्नलाई अचम्मको काम गर्दैछ। ल हाम्रो अटो पनि आयो हामीलाई लिनलाई। अनि हाम्रो परमेश्वर जस्तो अरू कोही ईश्वर छैन। यो बहुत राम्रो ठाउँ, सुन्दर ठाउँ, असाध्यै खुसी ठाउँ। अनि अब हामी यहाँनिर ठ्याक्क अटो आउँदैछ। अब हामी सेवकाईमा अलिकति अगाडि छ। हामी हिँड्दै अटोमा गफ गर्दै हामी सेवकाईमा लागिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। ल आउनु। ल हेर्नुहोस् है कति राम्रो ठाउँ छ।
यो बस्ने ठाउँ रहेछ नि त।
गलियो नि त होइन?
आयो बसौँ न, अब अटो नआइलेसम्म बसौँ।
हो होइन, जाऊँ यहाँ हिलामा हिँडाइहाल्यो भने
अब यसो हिँड्दै गयो भने त चर्चै पुगिन्छ नि।
हो। ल के भन्नुहुन्छ? ल भन्नु, के भन्नुहुन्छ?
अब हामी सेवाकाईमा जाँदैछौँ।
सेवकाई त जाँदैछौँ नि, यो सुन्दरको
आज सुन्दर त सुन्दरै छ नि, अति सुन्दर।
अनि ल हेर यस्तो राम्रो देख्दा पनि केही खुसी भने थाकिएको रहेछ।
खुसी माने खुसी नै खुसी नि, आनन्दै आनन्द। हेर्नुहोस् न कति राम्रो छ, चिसो हावा नजारा यस्तो हेर्न कहाँ पाइन्छ।
यो रमाइलो छ नि होइन हाम्रो नेपाल,
रमाइलो छ नि।
कि इन्डिया छोडेर यतै आउने हो भाइ?
यहाँ चाहिँ नआउने, यहाँ चाहिँ हिँड्नलाई सकिँदैन।
तर हिँड्नलाई त सकिँदैन, तर हेर्नलाई त यो जस्तो सिन त कुनै देशमा पनि छैन होला।
हेर्नलाई चाहिँ
बरु ठुलो स्विजरल्यान्ड यो ठुलो क्यामेरा लिएर आउने होइन।
स्विजरल्यान्ड यही हो कि हो त नि। सेवकाईमा त ठुलो क्यामेरा हुनुपर्छ कि, लिइहाल्नु त पास्टरको एउटा क्यामेरा अनि गर्नुपर्छ क्या।
त्यही त, यस्तो दामी फोटो है। ल ल अहिले हेर्नुहोस् है, चैनपुरको माथि, चैनपुरको चोक उकालो उकालो खामलिङ माथि तामाङ बस्ती 500 घर छ अरे। यहाँनिर सेवकाई गर्न परमप्रभुले ल्याउनु भएको छ। अनि आज यो परिवारमा, यो फ्यामिलीमा अनि यहाँ एकदम डुसे लागेछ, कोदो रोप्नुलाई धमाधम रहेछ। अनि यहाँ साह्रै राम्रो ठाउँमा हामी आएको छौँ है। यहाँ हाम्रो पास्टर त इन्डियाबाट, यहाँ चैनपुरको भाइ अनि उहाँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ। यो ठाउँमा हामी आएको छौँ। कमसेकम यहाँ 500 घर धुरी छ अरे तामाङको, अझै धेर होला, मतलब तामाङ बाहेक अरू कोही छैन भनेपछि हेर्नुहोस् त, यस्तो यस्तो ठाउँमा पनि परमप्रभुले आफ्नो आराधना खोलिदिएको छ।
अझ धेर होला बुवा।
यो चाहिँ स्वर्गको परमेश्वरको महान उद्देश्य हो। अनि तपाईँ र हाम्रो बल बुद्धिले कहाँ भ्याउँछ र परमेश्वरले मानिसहरूलाई घुमाई फिराई रुम्रेटार भने जस्तै उहाँकै क्रुसमा ल्याउनुहुन्छ। पहिला सुरुमा यहाँदेखि सङ्गति गर्नुभयो र अहिले तलतिर ठुलो भवन बनाउनु भएको छ। हेर्नु कस्तो छोरी आएको छ, आउने होला अगमवक्ता है, जय मुसी भन्नु थालेछ भर्खर। अनि यहाँ आज चाहिँ हामीलाई साह्रै रमाइलो ठाउँमा ल्याएर परमप्रभुले आफ्नो स्वर्गलाई खोल्नु हुँदैछ। अनि धेरै कुराहरू अनुभव बटुलिँदैछ, धेरै रमाइलो हुँदैछ, धेरै असल ठाउँ छ। अनि हाम्रो नेपाल जस्तो सुन्दर र असल र स्वास्थ्य ठाउँ सायद धेरै कमी होला। राम्रो छ हाम्रो देश, हाराबाराको देश, आकार आकारको हरेक तरिकाको पृथ्वी, हरेक तरिकाको भूमि, हरेक तरिकाको माटो र जातिहरू हाम्रो नेपालमा अड्याएर परमप्रभुले राख्नुभएको छ। प्रभुको आशिष तपाईँमा होस्।